उहाँहरू ब्याग सरेको सरे गर्नुहुन्छ, म उहाँहरूलाई अगाडि बढेको बढै भएँ।
अगाडि बढे बढे। तपाईँलाई होप छ, उनीहरूलाई डर छ।
उहाँहरूलाई डर छ। मलाई 500 पैसा दिनु न, मलाई 500 पैसा दिनु न।
हजुर।
एउटा नानी चाहिँ ठ्याक्क आफूभन्दा अगाडि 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 लाग्यो अरे क्या।
हजुर।
कुनै पनि मनले त्यो कहीँ सम्झना नै आएन अरे क्या।
प्रत्यक्ष मान्छे जस्तै देखि।
प्रत्यक्ष मान्छे चुइँ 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 चुइँ, बच्चा भोकले बच्चा रोए जस्तो होइन, त्यस्तै 8-10 महिनाको जस्तो बच्चा छ अरे।
हजुर।
नमस्कार यहाँहरू सम्पूर्णलाई। म चाहिँ ओखलढुङ्गा जिल्ला खिचदेम्बा गाउँपालिका वडा नम्बर 5 नेवारीमा बस्छु होइन। अनि हाम्रो यहाँ बाबु आउनु भएको रहेछ आज चाहिँ। भाउजू, तपाईँलाई भूतको बारेमा केही थाहा छ भनेदेखि भन्नु भनेर भन्नुभयो उहाँले। अब मलाई थाहा भएअनुसार चाहिँ म उहाँलाई बताउँदैछु होइन।
हजुर भाउजू।
तपाईँको यो कहिले भनेदेखि त्यो बेला हुन त म कुनै पनि पार्टीमा आबद्ध त थिइनँ।
हजुर।
मेरो चाहिँ बाबु लिएर जिल्ला सदरमुकाम ओखलढुङ्गासम्म जाने काम थियो।
हजुर।
जाने क्रममा तपाईँको बाटोमा नेपाली काङ्ग्रेसको कोहीजना नेता भेटियो क्या। उहाँको नाम चाहिँ मैले लिन चाहिनँ, किनभनेदेखि उहाँसँग नाम लिने मैले अनुमति लिएको छैन।
हजुर।
त्यो भएको भएर उहाँसँग म नाम चाहिँ लिन चाहन्न, उहाँको नाम चाहिँ लिन चाहन्न।
हजुर।
तपाईँको कहाँदेखि गफ भयो भनेदेखि त्यो दोब्रे भन्ज्याङ माथि मिल रहेछ।
हजुर।
त्यो मिलदेखिको उहाँसँग यात्रा सुरु भयो। मैले बाबु बोकेको छु अनि धेरै नेताहरू हुनुहुन्थ्यो अगाडि पछाडि।
हजुर।
अधिवेशनमा जानुभएको, 13औं अधिवेशन नेपाली काङ्ग्रेसको चलिरहेको रहेछ जिल्लामा।
हजुर।
अनि जाने क्रममा चाहिँ अब बाटो काट्ने कुरा पनि भयो। जे होस् उहाँको जीवनमा वास्तविक घटेको घटना उहाँले मलाई, हामीहरू धेरैजना थियौँ, धेरैजनालाई सेयर गर्नुभयो। तपाईँको त्यो दोब्रे भन्ज्याङमा चाहिँ उहाँ चाहिँ कुनै एक बेलुका, बेलुका भन्दा पनि राति घरमा पाहुना आउनु भएको रहेछ अरे उहाँको।
हजुर।
अनि अब पाहुना आउँदाखेरि अब मतवालीहरूको त्यही त हो, अन्डा मासु केही दिउँ भन्ने भएछ।
हजुर।
अनि मासु त नपाउने, नपाइसके पछाडि अन्डा लिन जान पर्यो भनेर तल फलाटेसम्म अन्डा लिन झर्नु भएछ।
हजुर।
अनि अन्डा लिएर जाने क्रममा चाहिँ तपाईँको त्यस्तै 8, 8:30 बजेको छ अरे।
हजुर।
साँझको भनौँ कि रातिको के भनौँ, अब 8:30 बजे राति भएको छ अरे।
हजुर, हजुर। हजुर।
अनि जाँदै गर्दाखेरि तपाईँको माथि पुग्नुभयो अरे, घर पुग्न लगभग 12-15 मिनट बाँकी थियो अरे।
हजुर।
एउटा नानी चाहिँ ठ्याक्क आफूभन्दा अगाडि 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 लाग्यो अरे क्या।
हजुर।
अगाडि अगाडि त्यस्तै 10-12 वर्षको बच्ची छ अरे। अगाडि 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 खुत्रुक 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 खुत्रुक।
प्रत्यक्ष देख्नु भएछ उहाँले?
प्रत्यक्ष देख्नु भएको उहाँले।
हजुर।
अनि खुत्रुक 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 अगाडि लाग्यो अरे। अनि अगाडि लागेपछि यो कसको नानी होला, कहाँ हिँडेको हो, यति राति छ, अब बोलाउँ पनि अहिलेको जुग जमाना ठिक छैन, के भन्छन् होला, नबोलाउँ पनि यस्तो बालखा बच्चा छ, कसको छोरी हो, कहाँ हिँड्या हो भनेर उहाँलाई एकदम मनमा खुल्दुली भयो अरे।
हजुर।
त्यस्तो भइसके पछाडि अनि उहाँ घर पुग्ने बेलामा चाहिँ, घर पुग्ने भन्दा अलिकति तलतिर पुगिसके पछाडि त्यो नानी आफसे आफ हरायो अरे।
हजुर।
है, आँखा अगाडि नै हेर्दा हेर्दै नै हरायो अरे क्या, कतै उँधो उँभो लागेको पनि देखिन, केही पनि भएन होइन, तर त्यो बच्चा हरायो। हराइसके पछाडि त्यो दिनको लागि त्यहीँ भयो।
हजुर।
फेरि सोही व्यक्ति तपाईँको तल त्यो दोब्रे भन्ज्याङबाट तल झरिसके पछाडि चाहिँ जङ्गलभित्र घट्टा रहेछ क्या।
हजुर, दोब्रे मुनि।
हजुर, त्यो दोब्रे भन्दा मुनि चाहिँ घट्टा फेदी, सायद होला, नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, उहाँले भन्नुभयो तर मैले बिर्सिया रहेछु।
फेदीतिर। हजुर, हजुर।
फेदी नै भन्छ होला त्यो ठाउँ।
फेदी, हजुर।
हजुर, तपाईँहरू पनि हिँडिराख्नु भएको छ,
हजुर, फेदी भन्छ त्यतातिर।
अनि त्यो फेदीमा चाहिँ घट्टामा जानुभएछ उहाँ।
हजुर।
अनि रातिको समयमा उहाँले त्यही पिठो सिठो के पिनेर फर्किनु भएछ।
हजुर।
उहाँ फर्केर उहाँ चाहिँ उज्यालो भयो भनेर घट्टा जानुभएको रहेछ।
हजुर।
तर तपाईँको त्यति बेला त्यो सामल पिनेर, होइन, पिनिसकेर पनि, सामल भन्छ नि त गाउँतिर त, त्यो पिठो जे होस् पिस्ने काम गरेर घर पुग्दाखेरि चाहिँ बल्ल उहाँको घडीमा 2, त्यही 2:30 बजेको रहेछ अरे क्या।
हजुर।
त्यस्तै 2, 2:30 मात्रै भएको रहेछ।
हजुर।
ओहो गाँठे, आज चाहिँ मलाई कसो सकेन है, यस्तो राति तल झरेर यसरी सामल पिनेर आएँ म, कस्तो सकेन, धन्न बचाउनु भयो भगवान् भनेर चाहिँ सास फेर्नु भएछ उहाँले।
हजुर।
है, उहाँ जीवित नै हुनुहुन्छ, मैले नाम लिन चाहिनँ उहाँको।
हजुर।
कुनै बेला अब त्यस्तो कसैले सुन्न चाहनुहुन्छ, प्रत्यक्ष पीडित व्यक्तिबाट, पीडित नै भनौँ न होइन, बिचरा, उहाँबाट सुन्न चाहनुहुन्छ भने पनि म उहाँलाई भेटाउन सक्नेछु होइन।
हजुर, हजुर। हजुर।
अनि त्यसो भनेर उहाँ फर्किनु भयो।
हजुर।
ए सरी, घर आइपुग्नु भयो।
हजुर।
घर आइपुग्दा 2:30 बजिसकेको छ उहाँको घडीमा।
आमामा, त्यत्रो।
भर्खर 2:30 मात्रै बजेको छ।
हजुर।
अब के गर्ने त, ला अब चाहिँ धन्न बाँचेँ भन्ने भयो अरे क्या। त्यो पहिलाको त्यो किचकन्डे नै हो भन्ने भयो नि त त्यो नानी।
हजुर।
अघि जुन भेटेको।
हजुर, हजुर।
अब उहाँलाई त मन झसङ्ग भयो नि त।
हजुर।
कसो खाएनछ है, धन्न बाँचेँ भनेर खुसी हुनुभएछ कि।
हजुर।
2:30 मात्रै हुँदा। फेरि उहाँको त्यही बाटो हुँदै, उता त्यो के भन्छ कोप्चे होइन?
हजुर। हजुर।
उता जाने बाटोलाई कोप्चे।
ए, के अरे, कोप्चे भन्नाले पनि यता हाते बन्से।
हजुर, त्यही बाटो हुँदै हुँदै जिल्ला जान्छौँ हामी।
हाते बन्से, हजुर।
हजुर, मलाई चाहिँ नाम ठ्याक्कै भन्न आएन सर।
हजुर, हाते बन्से।
हाते बन्से सायद होला।
हजुर।
त्यही बाटो नै हुँदै 2:30-3 बजे पछाडि उहाँ फेरि घरमा केही नास्ता छ्याङछ्याङ बनाएर खाएर।
यो चाहिँ अर्को पटकको घटना।
अर्को पटकको घटना हो यो चाहिँ।
हजुर।
अनि उहाँ अब हिँड्नुभयो घरबाट फेरि।
हजुर।
टर्च बाल्नुभयो, चुरोट बोक्नुभयो गोजीमा।
हजुर।
सलाई बोके रे, चुरोट सलाई।
हजुर।
बोकेर उहाँ निस्किनुभयो।
हजुर।
निस्के पछाडि फेरि त्यही बाटो हुँदै जानुभयो।
हजुर।
फेरि सोही घट्टामा पुग्नुभयो उहाँ।
हजुर।
त्यही बाटो हुँदै नै जाने हो नि त।
हजुर।
उता हामी चाहिँ जिल्ला जान्छौँ त्यो बाटो।
सदरमुकाम जाँदाखेरि।
हजुर।
हजुर, रगानीको बाटो जाँदाखेरि चाहिँ कोप्चेको बाटो जानु पर्यो।
पर्यो, हजुर।
अब यता दोब्रेको हजुर, हजुर।
दोब्रे भन्ज्याङबाट जाँदाको कुरा गरेँ अब मैले चाहिँ। दोब्रे भन्ज्याङबाट जाँदै गर्दा चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर म हिँडेँ भने त्यो बाटो चिन्न चाहिँ चिन्छु, म आफै पनि हिँडेको बाटो हो।
हाते बन्से।
अनि उहाँ चाहिँ त्यही बाटो जे होस् उहाँले अघि त्यो पिठो पिसेर आएको घट्टा पुग्नुभयो।
हजुर।
पुगिसकेपछि त्यही सोही घट्टा अगाडिबाट एउटा नानी बोकेको लेडिज पछाडि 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 नानी रुवाउँदै पछाडि लाग्यो।
हजुर।
अनि उहाँको पछाडि पछाडि बच्चा रोएको रहेछ, रोएको रहेछ अरे। तर उहाँलाई 10 मनमा एक मन पनि भएन अरे कि यो भूत हो भनेर क्या, किचकन्डे हो भनेर चाहिँ उहाँलाई कुनै पनि मनले त्यो कहीँ सम्झना नै आएन अरे क्या।
प्रत्यक्ष मान्छे जस्तै देखि।
प्रत्यक्ष मान्छे, चुइँ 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 चुइँ, बच्चा भोकले बच्चा रोए जस्तो होइन।
हजुर।
त्यस्तै 8-10 महिनाको जस्तो बच्चा छ अरे।
हजुर।
पछाडि बच्चा बोकेर सुइँ सुइँ हिँड्नु भयो, आइराख्नु भएको छ अरे क्या।
हजुर।
तर बच्चा चाहिँ झुइँ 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 रुन्छ अरे।
हजुर।
अनि तपाईँको त्यसरी रोयो अरे। अनि त्यो जङ्गल कट्न कट्न लागे पछाडि चाहिँ जब त्यो एउटा डाँडा आउँछ नि, मलाई डाँडाको नाम चाहिँ ठ्याक्कै हातेको डाँडा होला सायद।
हजुर। हातेको डाँडा।
त्यहाँनिर पुग्न लागिसके पछाडि चाहिँ मलाई 500 पैसा दिनु न भन्छ अरे।
हजुर।
तर एकोहोरो माग्छ अरे क्या। अब प्रत्यक्ष अब उहाँलाई शङ्का लाग्यो है।
हजुर।
उहाँलाई शङ्का के कसरी लाग्यो भनेदेखि यदि हामी जस्तो मान्छे हो भनेदेखि होइन, मानव नै हो भनेदेखि त 200 माग्थ्यो, 1000 माग्थ्यो होला, अथवा 800 माग्थ्यो होला।
हजुर।
उसले एकोहोरो 500 चाहिँ किन भन्छ त?
होइन, केही अब आफ्नो वेदनाहरू पनि सुनाउँथ्यो होला।
वेदना सुनाउँथ्यो होला उसको, मलाई यस्तो समस्या हो, मैले मेरो बच्चालाई यसरी खुवाउन सकिनँ, यस्तो यस्तो समस्या भयो, यस कारणले म यो भएको हो, ल मलाई यसरी पैसा दिन पर्ने भयो हजुरले भनेर अब हामीहरू भए भए त भन्न सकिन्थ्यो नि त, जस्तो हामीहरू जस्तो मान्छे भए भए त। तर भूत हो भनेर उहाँले बल्ल शङ्का गर्नुभयो।
एकोहोरो लागेपछि?
हजुर, एकोहोरो लागे पछाडि चाहिँ पक्कै पनि भूत हो भन्ने भयो अरे क्या उहाँलाई।
हजुर, हजुर।
त्यो भइसके पछाडि चाहिँ अब मरिस केटा भन्यो अरे आत्माले, होइन?
हजुर।
हो, अब हामीलाई सुन्दाखेरि हाँस उठ्छ होइन, बिचरा त्यो भोग्नेलाई थाहा हुन्छ क्या। अब त्यति राति होइन, बिचरा है। अनि अब चाहिँ ल केटा बाँच्दैन, आज चाहिँ भोटेको छोरा मर्यो भनेर सम्झिएँ अरे है।
आज भ्यायो।
आज चाहिँ अब भ्यायो, दुईचोटिको पालामा चाहिँ सक्यो, नानीको आमा नैले खायो अब चाहिँ भन्ने भयो अरे। अनि उसको पालो के गर्ने भनेदेखि चुरोट थियो अरे गोजीमा।
हजुर।
अनि चुरोट पनि तपाईँको तीन पाँचवटै सल्काए अरे क्या, त्यो अगुल्ठा नै जस्तो होस् भनेर। अनि चुरोट सल्काए अरे उहाँले।
हजुर।
अनि चुरोट सल्काइसके पछाडि चाहिँ तपाईँको चिरिरिरिरि बच्चा रोयो अरे क्या, काली कालीकन।
बच्चा पनि रोयो रे, आमा पनि ड्याङ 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 गरेर क्या त्यो एक खालको हल्ला खल्ल गरेर रोयो रे। सकेँ, अब सकियो मेरो जिन्दगी यति हो, सकियो भन्ने छ अरे बरा।
सुन्दा सुन्दै ज्यानै फुल्यो मेरो।
हजुर, अनि त्यो चुरोट सल्काइसके पछाडि त्यो डाँडामा पुगेपछि चुरोट सल्काएको अरे क्या। अब डाँडामा उज्यालो ठाउँमा पुगिसके पछाडि त भूतले पनि अब चाहिँ मेरो सम्भव छैन यसलाई खाने भन्ने भयो कि के भयो होइन, उहाँको दिन नपुगेको भनिन्छ नि होइन, अब भनाइ पनि त्यस्तो छ नि त गाउँतिर, मानु नटुटेको भन्छ नि, त्यस्तै के भयो बिचरा उहाँलाई होइन। अनि चुरोट सल्काइसके पछाडि चाहिँ त्यो बच्चा र आमा कालियो अरे क्या। बच्चा पनि ज्वाइँ ज्वाइँ अर्कै पाराले रोयो, आमा पनि अर्कै पाराले चिच्चायो। त्यहाँबाट छाङ छुङ नानी पनि छैन, नानीको आमा नि छैन, ठिक्रिक्क आफू एक्लै। त्यहाँबाट सातो पुत्लो उड्यो रे।
सातो पुत्लो उड्यो,
त्यो चुरोट पुरै सल्काइरहेको छु रे होइन, 3-5 वटै। अनि सल्काइसके पछाडि कुदेको पनि त्यत्तिकै छु रे क्या, एकदम स्पिड कुदेको छु रे क्या। अनि स्पिड कुदेर जो उहाँ पुग्नुपर्ने गन्तव्यमा पुग्नुभयो अरे, त्यो घरमा पुग्दाखेरि कोही उठ्नु पनि भएर रहेछ, केही पनि भएर रहेछ अरे। ए उठ न उठ, ढोका खोल भने रे, हतार हतार आगो सागो बाल्न लगाए रे। अनि एकदम ज्यान लट्ठ भयो अरे होइन। त्यहाँ अनि केही नास्ता चिया केही दिनुभयो होला, खाएँ अरे। अनि खाइसके पछाडि अब चाहिँ मलाई गाह्रो हुन्छ जस्तो भयो अरे क्या। बेसरी गाह्रो भयो गाह्रो भयो गाह्रो भयो अरे। फर्केर एक्लै त्यो बाटो आउने आँट पनि आएन। त्यहाँबाट अरू कसैजना साथी लिएर आउन त त्यही बाटो आए पनि दिउँसो कोहीजना साथी लिएर आउनुभयो उहाँ।
पहिला त्यस्तो घटना घटाएछ, एक्लै फर्किने त सम्भवै भएन,
सम्भवै भएन, त्यो हामी पनि त कहाँ सक्छौँ र होइन। अनि कोहीजना साथी लिएर घरसम्म चाहिँ उहाँ आउनुभएछ। आइसके पछाडि उहाँ 22 दिनसम्म बिरामी हुनु पऱ्यो क्या, एकदम लामो बिरामी। कस्तो अब डक्टरसँग लग्यो भने नि केही देखिँदैन होइन। अनि धामी झाँक्रीहरूलाई देखायो भने पनि ए यो लागेको त्यो लागेको यस्तो भएको त्यस्तो भएको भनेर भनिदिने रे। बिचरा बल्ल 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 पछि एकजना उतै उहाँकै तामाङ नै झाँक्री हुनुहुन्थ्यो अरे। यति चाहिँ मैले खुलाएँ, उहाँको चाहिँ तामाङ हो यो सुनाउनु हुने, जुन घटना सुनाउने हामीलाई तामाङ हुनुहुन्छ उहाँ चाहिँ। अनि तामाङ नै एकदम राम्रो झाँक्री हुनुहुन्थ्यो अरे। अनि उहाँले फुकेर मनसाएर झाँक्री राखेर अनेक गरिसके पछाडि चाहिँ उहाँलाई चाहिँ एकदम ठिक भएर आयो अरे। अहिले चाहिँ उहाँ भन्नुहुन्छ, म घरबाट कहिल्यै पनि साँझ परेपछि बाहिर निस्किन्न, हामी भूत हुँदैन भनेर भन्छौँ, अन्धविश्वास हो भूत भनेर भन्छौँ, तर भूत हुन्छ, एकदम हुन्छ, म आफैले प्रत्यक्ष भोगेको हो भनेर उहाँले सुनाउनुहुन्थ्यो। यस विषयमा चाहिँ मलाई फेरि कसरी विश्वास लाग्छ भनेदेखि म आफैले पनि भोगेको घटनाहरू छ होइन सर। अब तपाईँको मेरो बाबु थियो एउटा सानो है, नानी थियो। अनि नानीको ड्याडी काठमाडौँतिर बस्नुहुन्थ्यो त्यो बेला। अनि एक्लै सुत्न पर्ने क्या हामी चाहिँ, अब एक्लै भन्दा पनि बच्चाहरू लिएर जे होस् ठुलो मान्छे चाहिँ आफू एक्लै नै एउटा कोठामा सुतिन्थ्यो। त्यो बेलामा गाउँकै एकजना मेरो घरभन्दा मासतिरको अङ्कल बित्नु हुने रहेछ। बित्नु हुने भन्दा पनि अरू कसैले उहाँलाई मारेको रहेछ होइन। अहिले उहाँको नाम र मार्ने र मरिमाग्नेको मैले कसैको पनि नाम खुलाउन चाहिनँ। जे होस् उहाँ चाहिँ उँधो उँभो गरिराख्नुहुन्थ्यो कि उहाँ अङ्कल चाहिँ। त्यो राति उहाँलाई मारेको रहेछ बा उहाँको त्यो सास जाने बेलामा हो, सास गइसके पछाडि हो अथवा के हो थाहा भएन है।
भोलिपल्ट घटना सुन्दाखेरि मात्रै थाहा भयो
घटना। हजुर म भन्दैछु, हजुरलाई प्रस्ट्याउने छु। अनि हामी सुत्यौँ त्यस्तै 12:30 1 बजे राति छ होइन। प्रत्यक्ष हो, प्रत्यक्ष हो त्यो अङ्कलको स्वर है। अनि उहाँ अङ्कल चाहिँ कस्तो खालको मान्छे हो भने गाउँतिर हिँड्ने डुल्ने यसो छ्याङछ्याङ खाने होइन, कसैको घरमा कहिलेकाहीँ यसो अलिकति मात्या जस्तो भएर पनि आउने, अनि के गर्यो बुहारी ह्या हुँ भन्ने, हा हु यसो कुखुरा सुखुरा हेर्ने, यता त्यता गर्ने, चल्ला सल्ला कतै कुखुरा देख्नुभयो भने धपाइदिने छोपिदिने केही यस्तो गर्नुहुन्थ्यो कि उहाँले। जे होस् मेरो छिमेकी अङ्कल हो उहाँ। अनि त्यस्तै 12:30 1 बजे राति भएको छ। भइसके पछाडि नानीहरू लिएर म सुतेको छु, प्रत्यक्ष उहाँको आवाज छ क्या, हा हा हाई हा हाई, कति बाहिर छोडेको कुखुरा, कति बाहिर छोडेको, हा हाई हा हाई भन्दै ठ्याक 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 ढुङ्गामा यस्तो लट्ठी ट्याक ट्याक हान्दै उहाँ चाहिँ कट्नुभयो क्या। ठ्याक्कै यता घरको यस्तो माथिल्लो साइडबाट बाटो थियो, अलिकति परतिर धारा थियो, त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसके पछाडि अनि आज चाहिँ त्यो अङ्कल बेसरी मातेर आउनुभएछ क्या हो, कुखुरा त मैले बन्दिलो छोपेको छु तल, के कुखुरा धपाएको होला, पक्कै मातेर आउनुभयो जस्तो छ, उँधो तल्लो गाउँतिर कतै जानुभएको रहेछ क्या हो भन्ने भयो क्या मलाई।
हजुर।
उहाँ अब बित्नुहुन्छ, उहाँलाई अहिले मार्दैछन् त के थाहा हामीलाई होइन, त्यो त अब थाहा हुने कुरा नि भएन, त्यो केही थाहा भएन।
हजुर, हजुर। भएन। त्यो घटना घटिसकेको रहेछ।
घटना घटिसकेको रहेछ त्यो बेलामा।
हजुर।
त्यतिखेर चाहिँ अब उहाँहरूले जस्तो मार्नेको बयान अनुसार पछि सुन्दाखेरि घटना घटाइसके पछाडि चाहिँ त्यसरी तर्साएको रहेछ भनौँ न।
हजुर। हजुर।
अब उहाँको आत्मा हिँडेको रहेछ।
उहाँको आत्मा चाहिँ त्यसरी हिँडिरहेको रहेछ।
म भने साँच्चै मान्छे कहाँबाट मातेर आउनुपर्छ क्या अझ अङ्कल भन्ने भयो कि मलाई।
हजुर।
अनि तर्सायो भन्ने नै भएन। अनि मजाले अब सुतियो, बिहान भयो, उठियो। उठिसके पछाडि अलिकति ओर एकजना आन्टीकोमा अर्म पर्म गरेर काम चलाउने गर्थेँ मैले।
हजुर।
ओर आएर तपाईँको कोदो, भदौ बेलाको कुरा हो यो।
हजुर।
कोदो गोड्ने काम भइरहेको थियो। अनि म चाहिँ कोदो गोडिराखेको थिएँ त्यहाँ। अनि कोदो गोड्दै गर्दाखेरि ठ्याक्कै 5-6 जना पुलिसहरू आउनुभयो क्या।
हजुर।
प्रहरी दाजुभाइहरू झर्नुभयो मास्तिरबाट।
हजुर।
अनि झरिसके पछाडि ल मैना म्याडम तपाईँ जानुपर्ने भयो, माथि एउटा घटना घटेछ, तपाईँ यहाँको आमा समूहको, त्यो बेला म आमा समूह अध्यक्ष थिएँ।
हजुर।
अनि ल तपाईँ जानुपर्ने भयो, महिलाहरूको तर्फबाट तपाईँ पनि बसिदिनु पर्ने भयो, सर्जन मुजुल्का उठाएर लास पोस्टमार्टममा लानुपर्ने भयो, ल जाउँ भनेर भन्नुभयो।
हजुर।
फेरि त्यति भन्दासम्म पनि उहाँ अङ्कलै हो भन्ने मलाई थाहै छैन क्या।
हजुर।
अनि तपाईँको गइयो, गइसके पछाडि त पुरै तपाईँको लासलाई त कमिलाले टोकिरहेको के, कमिलाहरू घुमिसकेको रहेछ क्या।
हजुर।
हे भगवान्, हिजो बेलुका त मलाई त तर्साएको पो रहेछ, त्यो मान्छे बोलेको त्यहाँ त, यहाँ त लास पो रहेछ, हैट उहाँको आत्मा पो आएको रहेछ भनेर म त झसङ्ग भएँ क्या।
त्यो मान्छे त्यहाँ बोलेको। हजुर, हजुर।
कस्तो त्यहाँ अब त्यो सर्जन मुजुल्का उठाउने काम त कता कता सर, छुट्टै खालको मलाई डर लाग्यो कि। अनि डर लागिसके पछाडि अनि ए यस्तो ल हुँदो रहेछ है भनेर मैले त्यहाँबाट पनि थाहा पाएँ।
हजुर।
अनि धेरै घटनाहरू छ क्या मसँग यस्तो चाहिँ।
हजुर।
अब भोलि मान्छे मर्दैछ भनेदेखि आज राति देखिने सपना अथवा 3 दिन अगाडि, 3 रात अगाडि देखिने सपनाको लक्षणहरू छुट्टै हुन्छ।
हजुर।
अनि घर वरिपरि तर्साउने पनि छुट्टै आवाजले तर्साउँछ, अघि पछि केही नहुने घरमा पनि तर्साउँछ होइन।
हजुर, हजुर।
छरछिमेकी अथवा चिनजानको काहीँ केही घटना हुनु छ भने अथवा आफ्नै घरमा घटना हुनु छ भनेदेखि छुट्टै छुट्टै खालको सङ्केत दिन्छ। र म चाहिँ के भन्न चाहन्छु भनेदेखि अन्त्यमा चाहिँ अब हामी भूत हुँदैन, प्रेत हुँदैन, केही पनि हुँदैन, यो सबै अन्धविश्वास हो, केही हुँदैन भनेर चाहिँ पूर्ण रूपमा विश्वासिलो चाहिँ भन्नु हुँदैन।
हजुर।
किनभने भूत चाहिँ हुन्छ, किन म आफैले भोगेको कुरा हो, त्यो भएर चाहिँ मलाई चाहिँ विश्वास लाग्छ भूत प्रेत हुन्छ।
हजुर। हुन्छ। हजुर, हजुर।
म आफै हजुर भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
हजुर, यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ।
अब अरूलाई त यसले गफ दिइरहेछ हेर न भने जस्तो लाग्छ होइन, तर मैले चाहिँ प्रत्यक्ष भोगेको भएरै मलाई चाहिँ थाहा छ भूत हुन्छ।
हजुर। हजुर।
र म अघि उहाँ अङ्कल भने नि, जुन त्यो तामाङ अङ्कल, उहाँले भनेको कुरा पनि म चाहिँ पत्याउँछु, किनभनेदेखि भूत हुन्छ के, एकदमै भूत नहुने भन्ने चाहिँ हुँदैन, म आफैले भोगेको भएर हो।
हजुर। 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 हजुर, हजुर। हजुर। हजुर।
हस्, मलाई चाहिँ भाइले तपाईँको जीवनमा घटेको घटना, भूतको बारेमा, प्रेतको बारेमा केही घटेको छ कि काहीँ तर्साएको केही त्यस्तो छ भनेदेखि बताइदिनु न भनेर भन्नुभयो।
हजुर। हजुर,
म चाहिँ अनि मेरो आफ्नै जीवनमा घटेको घटनाबारे चाहिँ म भाइलाई केही जानकारी दिन गइरहेको छु होइन।
हजुर, हजुर।
तपाईँको के भयो भनेदेखि मेरो चाहिँ एउटा बच्चा अपाङ्ग थियो क्या पहिला, बाबु एकदम बिरामी भइराख्ने, जहिले पनि बिरामी भइराख्ने, अनि निको चाहिँ हुने तर एकदम अलिक टाढा हुनुहुन्थ्यो झाँक्री, उहाँले फुके पछाडि मात्रै निको हुने।
हजुर, हजुर। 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 हजुर।
अनि तपाईँको झाँक्री बोलाउनको लागि चाहिँ निकै टाढा जानुपर्ने क्या।
हजुर।
अनि एक बेलुका चाहिँ एकदम साह्रो भयो क्या बच्चा, त्यस्तै रातिको 2 बजीतिर हो है, एकदम बच्चा साह्रो भयो।
हजुर। हजुर।
अब झाँक्री नभई भएन, नभई नहुने भइसके पछाडि अब झाँक्री बोलाउन त जानु पर्यो।
हजुर। पर्यो।
अनि त्यो भएको भएर म बच्चा चाहिँ अरू कोहीजना साथी खोजेर उहाँ उसकै बच्चाकै हजुरआमाहरू कोहीसँग राखेर तपाईँको म हिँडेँ।
हजुर। हजुर। हजुर।
हिँडिसके पछाडि जङ्गलमा पुगेँ है।
हजुर। हजुर।
जङ्गलमा पुगिसके पछाडि तपाईँको त्यहाँ चाहिँ द्वन्द्वकाल बेला चाहिँ माओवादीहरूले मारेको बच्चा भनौँ कि माओवादीहरू आफै मरेको मारिएको, त्यस्तै द्वन्द्वकाल बेलाको एकदमै त्यहाँ चाहिँ धेरैवटा चिहान छ अरे क्या, धेरै धेरै आया आया भन्दै मारेको रे, पुरै मुस्लीहरूले पेली पेलिकन कुटेर मार्ने रे हैन।
हजुर। हजुर, हजुर, हजुर। हजुर। हजुर।
त्यो हजुर, घाइतेहरूलाई अब सँगै लिएर हिँड्न पनि नसकिने, अनि त्यस्तो अवस्था भइसके पछाडि
घाइतेहरू थियो होला। फेरि अब विपक्षीले भेट्यो भने अब त्यो सबै सोधखोज गर्ने
आफू पनि मरियो, ज्यान गयो हैन। अब विपक्षीले भेट्यो भने त मार्ने रे नि त, द्वन्द्वकाल बेला त एकदम त्यस्तो रे। त्यो भएको भएर त्यो बेलाको लासहरू त्यहाँ टन्नै क्या, त्यो जुन म झाँक्री बोलाउन जानुपर्ने बाटोमा चाहिँ टन्नै लासहरू राखेको रे क्या, त्यहाँभित्र सरी त्यही बाटोको मुनि माथि पुरेको थियो अरे क्या। त्यो भइसके पछाडि लगभग त्यहाँ त दिउँसो हिँड्दा नै तर्साउँछ, एकदमै तर्साउँछ त्यहाँ।
हो र भाउजू? त्यो बाटो त अनि कहिलेकाहीँ म पनि एक दुईचोटि हिँडेँ, अनि त्यहाँ त डेन्जरस है। तर त्यो एकदम कस्तो छाया परेको ठाउँ है उतापट्टि,
छाया परेको ठाउँ छ, एकदम छाया परेको ठाउँ छ। त्यो रगनीको जुन यो भनेको हामीले चाहिँ कहाँ भन्दाखेरि रगनीको तिनपुरीदेखि ओर चण्डीथान डाँडासम्मको कुरा हो यो चाहिँ। हजुर, त्यति पेरिफेरीमा चाहिँ एकदम डेन्जर हो, धेरै तर्साउँछ, म आफैले भोगेको छु। किनभनेदेखि दिउँसो 12 बजे पनि हिँड्थेँ म, 1 बजे नै। अब मेरो घरै त्यहाँ भए पछाडि त म जहाँ कहीँ जे गर्दा पनि त्यो बाटो हिँडिराख्नु पर्थ्यो।
अहिले भन्दा पो हजुरले भन्दाखेरि पो कस्तो ज्यान फुल्यो मेरो त।
होइन, त्यहाँ तर्साउँछ, एकदमै हो तर्साउँछ। कहिले कालिजको आवाज गर्छ, कहिले के गर्छ त्यहाँ होइन, कहिले छस्लाक छस्लुक गर्छ, कहिले बच्चा रोए जस्तो गर्छ होइन। यता अगाडि पछाडिहरू केही हुँदैन, अनि मृगहरू केही हिँडेको छ कि भने अब त्यति सामान्य पातलो जङ्गलमा त मृगहरू पनि हिँड्दैन, त्यहाँ त ठुलो भयङ्कर जङ्गल त छैन नि त, तल नि गाउँ माथि नि गाउँ, बिचमा अलि थोरै सामुदायिक वन हो, अनि त्यति साह्रै हिँड्दैन नि त त्यहाँ। त्यो भएको भएर तर्साउँछ। दिउँसो हिँड्दा पनि एकदम ख्याल गरेर हिँड्नुपर्छ त्यहाँनिर हिँड्दा चाहिँ। म त डराइ डराइ हिँड्थेँ, हिँड्न चाहिँ अब भोग्नै पर्यो बसे पछाडि त होइन त्यही ठाउँमा। अनि त्यस्तो भयो। अनि त्यो राति अब बच्चा भन्दा ठुलो त के हुन्छ र होइन एउटा आमाको लागि। झाँक्री बोलाउन आइयो, आउँदै गर्दाखेरि बाटोमा अब तर्सायो क्या, उसले सक्दो तर्सायो क्या, तर्साउँछ पनि थाहा छ मलाई, तर्सायो पनि होइन। मैले यहाँ चाहिँ खुलाउन चाहिनँ, तर त्यो बेला मैले केही आइडिया लगाएको थिएँ, आइडिया लगाएँ, त्यो आइडियाले काम गर्यो, मलाई गर्यो या गरेन, जे होस् म बिरामी भइनँ, यसकारण म गरेकै मान्छु। त्यो बेलामा चाहिँ
जुन त्यो धामी झाँक्रीहरूले सिकाएको आइडिया तपाईँले?
धामी झाँक्रीले सिकाएको होइन, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, जब आफूलाई तर्साउँछ म यस्तो टाढा बाटो हिँड्दैछु भनेर हिँड्दै गर्दाखेरि चाहिँ कसैले भन्दो रहेछ आङ बाँधेर हिँड्नु, के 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 यस्तो मन्त्रहरू हुँदो रहेछ, हुन्छ अरे त्यसरी हिँड्नको लागि। तर मलाई चाहिँ त्यस्तो केही पनि थाहा थिएन, न मन्त्र थाहा थियो न के, अब म त केही पनि थाहा छैन। त्यो भएको भएर मलाई मेरो हजुरआमाले सिकाएको आइडिया लगाएर म त्यो बाटो हिँडेँ। अनि हिँडिसके पछाडि तपाईँको अलि ओर आइयो, आउँदै गर्दा माझ जङ्गलतिर आइपुगे पछाडि त जुरुक जुरुक जङ्गल उचाल्ने गरी तर्साउन सुरु गर्यो कि, यति डर लाग्यो कि यति डर लाग्यो। अब म मरिहालेँ भने पनि मेरो बच्चा बचाउनको लागि हिँडेको हो, केही छैन मलाई, म मरेँ भने पनि ठिकै छ जस्तो भयो। मैले ज्यान माया मारेर हिँडेँ त्यो बेला। अनि हिँड्दै गर्दाखेरि अलि ओर आइयो, त्यो बेलामा चण्डीथान डाँडा निस्किनै लाग्यो क्या। जुन मलाई मेरो बोजूले सिकाएको आइडिया गरेर म हिँडिरहेको छु, ननस्टप हिँडिरहेको।
त्यो बाटोमा धामी बोलाउनको लागि, हजुर, धामी चाहिँ यता पिन्तातिर,
धामी बोलाउनको लागि हिँडे। धामी चाहिँ पिन्तातिरबाट लानुपर्ने।
तिनपुरीबाट आउनुभएको, त्यो रोडको बाटो,
तिनपुरीबाट पिन्तासम्म आउनु, त्यो रोडको बाटो, रोड चाहिँ रोडै रोड हो है, फेरि रोडै रोड हो,
तर त्यहाँ एकदमै डर लाग्दो, कस्तो छाया परेको ठाउँ,
छाया परेको ठाउँ छ एकदमै हो। अनि आउनु पर्ने म आउँदै थिएँ, आउँदै गर्दाखेरि त्यो बेलामा ढाँडेबाट गाडी लाग्थ्यो है। ढाँडेबाट गाडी लाग्दाखेरि यताबाट तपाईँको यो के भन्छ माथि फेतले, नस्पु, बन्चरेतिरको तामाङ शेर्पा दाजुभाइहरू चाहिँ, दाजुभाइ तथा दिदीबहिनीहरू गाडी चढ्नको लागि चाहिँ त्यो बाटो जानुहुन्थ्यो कि ढाँडेसम्म आउँथ्यो गाडी, त्यहाँभन्दा माथि गाडी आउँदैन थियो त्यो बेला सुपर।
ढाँडे कि माथि हजुर।
अनि उहाँहरू चाहिँ गाडी चढ्नको लागि चाहिँ शेर्पा दाजुभाइहरू बत्ती बालेर आउनुभयो झल्ल उताबाट।
हजुर।
अनि उताबाट शेर्पा दाइ के भन्छ उता गाडी चढ्न जाने प्यासेन्जरहरू आइराख्नु भएको छ।
हजुर।
अनि म यताबाट आइरहेको छु क्या बाटोमा होइन। अनि बाटोमा आउँदै गर्दाखेरि उहाँहरू चाहिँ मलाई भूत भनेर तर्सेर भाग्नु भएछ, म चाहिँ बल्ल सहारा भेटेँ भनेर खुसी भएर चाहिँ म आइरहेको छु क्या। त्यति बेला 2 बजे किन त्यसरी हिँडिस् त, के भन्छ कसरी भेटिस् त भन्नुहुन्छ भनेदेखि तपाईँको 4 4:30 बजेबाट त गाडी छुट्थ्यो ढाँडेबाट।
4, 4:30 बजे भए पछाडि चाहिँ बिहानको।
हजुर, तपाईँ चाहिँ त्यो जुन विधि प्रयोग गरेर हिँडिराख्नु भएको छ।
हिँडिराखेँ, तर मैले जब मान्छे हो, मान्छेको आवाज, टच सबै चिने, तब त्यो विधिलाई मैले हटाएँ त्यति बेला, होइन?
हजुर।
त्यो विधिलाई मैले हटाइसके पछाडि चाहिँ हिँडेँ, के अरे आइरहेको थिएँ म, तर उहाँहरूले चाहिँ मलाई भूत भन्नुभएछ क्या त्यो बेलामा, पक्का यो किचकन्डे नै हो कोही थिएन।
साथीहरू कोही थिएनन्? तपाईँ एक्लै?
एक्लै छु म।
के टर्च बालेर आउनु भएको थियो?
टर्च त टर्च थियो, टर्च पनि थियो, हातमा आगो अगुल्टो पनि थियो, टर्च र अगुल्टो दुइटै थियो। नभए त त्यस्तो सम्भवै हुँदैन, त्यहाँ त हिँड्नै सकिँदैन। टर्च र अगुल्टो दुइटै थियो, तर पनि उहाँहरू यो किचकन्डे नै हो अथवा केही भूत हो भन्ने लागेछ, जे होस् मान्छे हो भन्ने उहाँहरूलाई भएन।
टर्च र अगुल्टोको सहाराले हिम्मत कसेर त्यत्रो आफ्नो बच्चाको लागि भनेर त्यत्रो गर्नुभयो।
त्याग अनि आउँदै गर्दाखेरि तपाईँको के भयो भने
त्यो उँधो झर्ने मान्छेले तपाईँलाई देखेछन्?
होइन होइन, यस्तो भयो, देख्नुभयो, देख्न त त्यत्रो टर्च बालेर हिँड्ने मान्छेले के नदेख्नु, देखिहाल्नु भयो। देखिसके पछाडि उहाँले मलाई भूत भन्नुभयो, होइन भन्नुभयो।
मान्छे
अनि उहाँहरू आफै तर्सिनु भयो।
एक्लै आएको, एक्लै आएको छ,
एक्लै छ, केटी मान्छे, त्यो पनि 2:30 बजे राति भएको छ त्यहाँ आइपुग्दाखेरि, होइन? अनि 3, 4, अब 4:30 बजे त ढाँडेबाट गाडी छुटिहाल्छ।
हजुर।
उहाँहरूलाई गाडी चढ्नुपर्ने, उहाँहरू ब्याक सरेको सरे गर्नुहुन्छ, म उहाँहरूलाई बढेको बढै भएँ।
अगाडि तपाईँलाई होप छ, उनीहरूलाई डर छ।
उहाँहरूलाई डर छ, त्यही नै भयो।
के आयो यस्तो भन्ने खालको उनीहरूलाई फिल भयो।
हजुर, उहाँहरूलाई त्यही भयो।
हजुर।
अनि उहाँहरू पछाडि सरेको सरे गर्नुहुन्छ, म अगाडि बढाए बढै छु कि।
हजुर।
अनि त्यसो गर्दै गर्दै ठ्याक्कै चण्डीथानमा आइपुग्यो। चण्डीथानको जुन त्यो ग्राउन्ड यहाँले देख्नै भएको छ।
हजुर हजुर।
होइन, अनि त्यहाँ ठ्याक्कै आइपुगे पछाडि चाहिँ त्यो एकजना दाइले चाहिँ मलाई चिन्नु भएको छ, मैले उहाँको नाम लिन चाहिनँ, अनि किन बिना अनुमति अर्काको नाम लिनु पनि भएन। आमामामा, मैना तँ पो, हैट तेरिका, तँ के बौलाएर हिँडिस्, के भयो भनेर कराउनु भयो क्या। मलाई चिने पछाडि चाहिँ उहाँ दाइ नस्पुको हुनुहुन्छ है, म चिन्छु उहाँलाई, उहाँले नि मलाई राम्रोसँग चिन्नुहुन्छ, सँगै मेलापात गरेको दाइ हुनुहुन्थ्यो। मेरो ठुलो मम्मीको घरमा बस्दाखेरि म एकचोटि उहाँको मेला नि गएको छु, हाम्रो पनि आउनु भएको थियो, चिनजान छ हाम्रो, मेलापात सँगै गरेको दाइ हो। अनि चिनिसके पछाडि ल के भएर हिँडिस् यसरी भने, होइन दाइ भान्जो यस्तो यस्तो छ, बिरामी भयो, त्यही भएर म यसरी झाँक्री बोलाउन हिँडेको भने। तर उहाँहरू 3-4 जना कति हुनुहुन्थ्यो क्यारे, 3-4 जना हुनुहुन्थ्यो।
हजुर।
उहाँहरू पनि मसँगै गइदिनु भयो झाँक्रीको घरसम्म। कहाँ छ तेरो झाँक्री भन्दाखेरि तल अलिकति तोस्की भन्ने ठाउँमा चाहिँ झाँक्री हुनुहुन्छ। हजुर, तोस्की भन्ने ठाउँमा चाहिँ झाँक्री लिन पुग्नुपर्ने, चण्डीथानबाट तोस्की त धेरै टाढा भएन नि त।
हजुर हजुर, त्यहीँ तलतिर।
हजुर, त्यहीँ तलतिर। अनि गएर झाँक्री लिएर चाहिँ अनि सँगै उहाँहरूसँगै चाहिँ म घर गएँ। अनि मलाई ठ्याक्कै झाँक्री लिन जानुभयो, झाँक्री बोलाइयो, उठाइयो झाँक्री, म अनि उहाँहरू सँगै त्यो बाटो गयौँ। अबदेखि बहिनी यसरी कहिले पनि नहिँड, एक्लै दोक्लै हिँड्नु हुँदैन, बरु फोन गर के गर भनेर भन्नुहुन्थ्यो। त्यो बेलामा फोनको जमाना त थियो, तर सबैको हात हातमा फोन चाहिँ थिएन, ताकि मेरो हातमा पनि थिएन। अलिकति गाउँको ठुलो बडा त्यस्तै कोही भने जस्तोले मात्रै बोक्ने चलन थियो। त्यो भएको भएर वास्तविक घटना मेरो जीवनको यही नै हो, होइन? मैले पनि भोगेको छु। भूत हुँदैन, प्रेत हुँदैन चाहिँ म भन्दिनँ, हुन्छ, एकदमै हुन्छ, मलाई विश्वास लाग्छ।
हुन्छ, विश्वास नलाग्नेको लागि यो भोग्ने मान्छेलाई मात्रै
सुनाएको हो। अब तपाईँहरू विश्वास गर्नुहुन्छ भने गर्नुहोस्, न गर्नुहुन्न भने यहाँहरूको इच्छा हो, होइन? अब के लाग्छ तपाईँहरूलाई त्यो त हामीले भनेर पनि भएन, होइन? जे होस् मैले भोगेको कथा चाहिँ कथा भनौँ कि रियालिटी हो क्या, मेरो जीवनको रियालिटी कथा हो, एकदमै रियालिटी नै हो, मैले भोगेको छु।
धन्यवाद।
हस्, धन्यवाद।
अमूल्य समयको लागि धन्यवाद भाउजू।
हस्।